संस्कृतको हाम्रो थियो भन्छ नि, संस्कृत घोकन्ते विद्या हो। घोकन्ते विद्याले सबकन्सियस माइन्ड र कन्सियस माइन्डमा जहिले पनि एउटा इन्फर्मेसनलाई प्रिन्ट गरिरहन्छ। त्यसले इम्पेरिकल हुनै दिँदैन, त्यसले नयाँ कुरा सोच्नै दिँदैन, त्यसले तर्क गर्नै दिँदैन, होइन, दिँदैन। त्यस भएर पछाडि परेको हो। अनि अमरकोश जानेको, अमरकोश पढेको, अमरकोश जानेको, अमरकोश सिकेको भन्छन्। अमरकोश मैले हेरेँ, एसटी कोलब्रुकले अनुवाद गरे पनि हेरेको छु, कुलचन्द्र गौतमले गरे पनि हेरेको छु। त्यो त आखिर थेसारस रहेछ। थेसारस किन घोक्नु पर्यो हगि? अनि शास्त्रार्थ गर्ने, शास्त्रार्थ गर्ने, शास्त्रार्थ गर्ने भने के रहेछ मना लागिरहन्थ्यो। अहिले आएर बुझ्दाखेरि शास्त्रार्थ के रहेछ भन्दाखेरि एउटाले टन्न घोक्दै ल्यायो कुनै विषय, अर्कोले पनि घोक्दै लग्यो, होइन? अब जस्तो एउटा कुनै एउटा टपिक छान्यो, एउटाले देउता छ भन्ने, एउटाले देउता छैन भन्ने। देउता छ भन्नेले एउटा शास्त्रबाट उदाहरण दिँदै जान्छ, संस्कृत श्लोक भन्दै जान्छ, अर्कोले त्यसलाई काट्दै जान्छ, देउता छ, एउटाले छैन, अर्कोले छ। लास्टमा जसको लास्ट लाइन हुन्छ उसैले जित्यो शास्त्रार्थ। त्यसमा त सबै हलिस्टिक छ, आफ्नो कुरा के छ त?